भन्ने हामीले अपेक्षा गरेका छौँ।
चितवन उद्योग सङ्घले स्थानीय स्तरमा उत्पादन हुने सिप र प्रविधिलाई प्रोत्साहन गर्नेदेखि उनीहरूको दक्षतालाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2066 सालदेखि औद्योगिक प्रदर्शनी मेलाको आयोजना गर्दै आएको छ। यसले विक्रम सम्वत 2066 सालमा पहिलो पटक राष्ट्रिय औद्योगिक तथा उपयुक्त प्रविधि प्रदर्शनी मेला आयोजना गरेको थियो। औद्योगिक प्रदर्शनी प्रत्येक 2 वर्षको अन्तरालमा गरिँदै आएको छ। नेपालको ग्रामीण क्षेत्रमा लुकेर बसेका प्रविधिलाई उजागर गर्ने, ग्रामीण क्षेत्रमा प्रयोग हुँदै आएका प्रविधिहरू जनसमक्ष ल्याई प्रचार प्रसार गर्ने मुख्य उद्देश्यका साथ मेला आयोजना हुँदै आएको छ। यस वर्ष पनि दिगो आर्थिक विकासको लागि औद्योगिक प्रवर्धन भन्ने मूल नाराका साथ राष्ट्रिय औद्योगिक प्रदर्शनी 2070 आयोजना गरिएको छ। राष्ट्रिय तथा स्थानीय औद्योगिक उत्पादनहरूको प्रवर्धन, कृषि, पोल्ट्री, केरा, माछा, डेरी, पशुपालनको पहिचान सहितको कृषि परिसर, अटो वित्तीय तथा सेवामूलक उत्पादनहरूको प्रदर्शन, आवास तथा सूचना प्रदर्शनी, राष्ट्रिय महामेला विशेष आकर्षण रहेको छ।
हाम्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी 2070 हेरिसकेपछि हामीले के अपेक्षा गरेका छौँ भने हामीले डिफ्रेन्ट सेक्टरको मेलाभित्र मेला आयोजना गरेका छौँ। जस्तो कृषि परिसर, त्यहाँभित्र राष्ट्रिय महामेला छ। त्यसपछि हाम्रो औद्योगिक परिसर, त्यहाँभित्र नेपाली उद्योगीहरूको उत्पादन र प्रविधिको विषयमा जानकारी दिइन्छ। त्यसपछि हामीले सिप तथा रोजगार परिसर भनेका छौँ। त्यहाँ हामीले चाहिँ बेरोजगारहरूलाई सिप छ भने रोजगार दिने, यदि सिप छैन भने सिप सिकाउने र पुनः उहाँहरूलाई चाहिँ रोजगारसँग जोड्ने। र त्यसपछि उद्योगलाई आवश्यक पर्ने अहिले युग नै सूचना तथा सञ्चारको युग भएको हुनाले त्योसँग जोड्ने IT परिसर, त्यस सँगसँगै हामीले दिगो निर्माणको लागि दिगो निर्माण परिसर र उद्योग व्यवसायलाई आवश्यक पर्ने अटो परिसर र केही मात्रामा व्यापारिक परिसरहरू पनि हामीले राखेर यसलाई सम्पूर्ण रूपमा कोअर्डिनेट गर्ने चाहिँ हामीले गरेका छौँ यो औद्योगिक प्रदर्शनी मार्फत। र सँगसँगै फाइनेन्सियल सोलुसन गर्नको लागि उद्योगीहरूको जुन आर्थिक समस्या परेको छ त्यसको समस्या समाधान गर्नको लागि ब्याङ्करहरूसँग डाइरेक्ट टाइअप गरेर यो औद्योगिक प्रदर्शनी पछि चितवन उद्योग सङ्घले त्यो टाइअप सधैँ कन्टिन्यू गर्नेछ र उद्योगीहरूलाई पर्ने जुन लोनको समस्याहरू छ त्यसलाई पनि हामीले चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ।
वन्यजन्तु पर्यटन, सांस्कृतिक पर्यटनका साथै कृषि पर्यटन, स्वास्थ्य पर्यटन र शैक्षिक पर्यटनको पनि चितवनमा ठूलो सम्भावना रहेकोले पनि यस औद्योगिक मेलाले चितवनमा सम्भावना रहेका हरेक किसिमका पर्यटनलाई प्रवर्धन तथा प्रचार प्रसार गर्ने मेलाका पर्यटन संयोजक भेषराज दवाडीले जानकारी दिनुभयो।
चितवनमा धेरै किसिमका चाहिँ अवसरहरू छन्, जस्तो धार्मिक टुरिज्म, शैक्षिक टुरिज्म, हेल्थ टुरिज्म, कृषि टुरिज्म। त्यो हिसाबले पनि देशैभरिका मान्छेहरू एउटा इन्टरनल टुरिज्मको हिसाबले हरेक क्षेत्रलाई बुझ्ने हिसाबले पढ्ने, पढाउने र कृषिको पनि राम्रो चाहिँ व्यावसायिक चाहिँ कृषिको पनि चितवनमा राम्रो अवसरहरू भइरहेको कारणले गर्दाखेरि बाह्य चाहिँ मात्रै नभइकन इन्टरनल टुरिज्मको पनि चितवनमा ठुलो सम्भावना बढेर गएको छ। त्यस कारणले गर्दाखेरि पनि होटलहरूको साइज र होटलहरूको सङ्ख्या बढ्नुको कारण चाहिँ त्यो हो। साथसाथै अब चितवनमा अहिले आएर ठुल्ठुला हलहरू जस्तो मैले आफैले चाहिँ निर्माण गरिराखेको छु, चलिराखेको पनि छ। होटल स्टार ब्याङ्केटको रत्ननगरको हल, जुन हलमा 2000 भन्दा बढी सङ्ख्याको चाहिँ पार्टिसिपेन्टहरू चाहिँ रनिङ हुन्छ। दुई चारवटा चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम पनि गरिसक्यो। त्यसले पनि के भयो भने चितवनमा एउटा चाहिँ मेचीदेखि महाकालीसम्म जुन कार्यक्रम गर्नका लागि काठमाडौँ मात्रै सम्भावना थियो, काठमाडौँ मात्रै पुग्थ्यो भने चितवनमा त्यसको पनि एउटा सकारात्मक चाहिँ प्रभाव परेको छ। 5 दिन 7 दिन एउटा प्रोग्राममा चाहिँ हजारौँ मान्छे होल्ड गर्दाखेरि समग्र चितवनको चाहिँ आर्थिक अवस्थामा त्यसले कृषिदेखि लिएर सबै चिजमा चाहिँ त्यसको चाहिँ सपोर्ट भएको छ। त्यो कारणले गर्दा पनि चितवनमा चाहिँ सम्भावना बढ्दो छ अझै।
चितवनको समग्र आर्थिक विकासका लागि बेला बखत आयोजना हुने यस्ता मेला महोत्सवहरूको पनि महत्त्वपूर्ण भूमिका रहने गर्छ। साना घरेलु उद्योगबाट उत्पादन गरिएका सामग्रीदेखि ठूला उद्योगहरूबाट उत्पादन भएका सामग्रीहरू एकै ठाउँमा हेर्ने अवसर जुराउने यस्ता मेला महोत्सवको आयोजनाले प्रविधि सम्बन्धी ज्ञानको आदान प्रदान र स्वदेशी उत्पादनप्रति जनचासोलाई बढाउने एवं स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने गतिलो सन्देश दिने गरेको छ।